हाम्रो कार्की दाइ छैन?
गऱ्यो गऱ्यो।
ह्याप्पी क्लब कार्की दाइ।
अँ।
ए अँ।
दह्रै पैसा कमाएर चाहिँ म घरको साइको भयो यार बुढाको यार।
भइल छ।
ल मा, स्विमिङ पुल रे मा।
घरमा?
घरमा स्विमिङ पुल क्या। अब स्विमिङ पुल अब फेरि कस्तोमा गयो भने छोरीले एसएलसी दिएछ, एसई, अनि पढ्ने पनि दह्रो पढ्ने छ, फोर नै ल्याइदिएछ क्या।
ल।
अनि बुढोले पार्टी हानिदिएको क्या अब।
बुढा फेरि लास्ट
पार्टी पनि कहाँ भन्दा बुढोको घरको अगाडिकोमा ग्राउन्डमा क्या।
गार्डनमा।
घरकै गार्डनमा क्या। अनि यता साइडमा पुरा पुल सुल। अब यो कतिको
त्यो भाइहरूको सुटिङमा गएको थिएँ नि म, त्यो त्यही कार्की ब्रोकै घरको साइड तलै स्टुडियो थियो नि त नि त्यो। हाम्रो उसको रजनी सरले गरे क्या त। रजनीश अनि एउटा थियो नि केटाहरू पछाडि को को पोस्टर सोस्टर राखेर म गएको थिएँ एकचोटि।
के सुटिङ?
भट्टीवाला?
भट्टीवाला होइन, अर्को चाहिँ।
थाहा छैन त।
त्यस बेला बेला धेरै
मलाई अब बुढो मलाई अरूले भने, बुढोले त भने होइन, तर बुढोले घरमा पुल चाहिँ किन बनाएर रहेछ भने खासमा बुढोको चाहिँ खेल्ने पुल थियो अरे क्या होइन। सबैले घरमा पुल छ भन्दा यस्तो खेल्ने पुल सोध्थ्यो अरे।
ए।
अनि त्यो कन्फ्युजन हटोस् भनेर
पुलै बनाइदियो।
पुलै बनाइदियो।
पुलै बनाइदिएको अरे क्या।
बुढा त
अब पुल छ भन्दा छ, कुन पुल, यस्तो पुल कि यस्तो पुल, दुइटै छ।
दुइटै छ होइन?
दुइटै छ भनेर क्या।
बुढो है।
तर पैसा कमाइदिएछ बुढोले आफै जग्गा
आइटीमा पहिला आइटीमा त दामी भयो नि ब्रो।
त्यही भएर अहिले डुबाउँदो रहेछ नि बुढामा, कसम धेरै पैसा भएर कहाँ लगाउँ कहाँ लगाउँ भनेर।
तर होइन।
होइन, बुढो फेरि लास्ट मनी माइन्डेड छ, मनी माइन्डेड छ फेरि।
हुनु पऱ्यो नि।
परिहाल्यो नि त्यो पैसा।
त्यति पुल त्यत्तिकै आउँछ त माया कसम।
त्यही भने।
त्यो मनी माइन्डेड भएर त्यो त्यहाँ ह्याप्पी क्लबमा त्यो ठाउँमा अलिकति स्ट्रक्चर आइरहेको हो। किन भन्दा त्यहाँ प्रोग्राम गर्नलाई तिमी हामीहरूलाई केटाहरूलाई गर्नलाई किन त्यो स्ट्रक्चर र प्लेटफर्म आइरह भन्दाखेरि धेरै सब मनी माइन्डेड मान्छे क्या, जसले गर्दा त्यो सबै चिज मिलाउँछ क्या।
होइन, एउटा कुरा चाहिँ साउट दिनै पर्छ अरे ह्याप्पी क्लबलाई चाहिँ।
ह्याप्पी क्लब अझ कार्की ब्रोलाई त झन् big
अब यो कुरा गर्नुपर्ने टेक्निकली हेर्दाखेरि तपाईँले हो। हेर्नु है, अब यस्तो अलिकति कमेडियन कमेडियन मध्ये अहिले पैसा भएको को छ यसो हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ एउटा ह्याप्पी क्लब जस्तो एउटा कमेडी क्लब खोल्नुपर्ने थियो तपाईँले थियो।
ल, गर्ने। चिलपिल कमेडी क्लब खुल्दैछ चाँडै नै।
चाँडै आउँदैछ कुनै
चिलपिल कमेडी क्लब।
तपाईँले रेस्टुरेन्ट खोल्नु होइन?
तपाईँको नजिकैको पसलमा।
रेस्टुरेन्ट के के खोल्न आँटेको सुनेको थिएँ।
अँ, त्यो चिलपिल कमेडी क्लब,
चिलपिल कमेडी क्लब, चिलपिल क्याफे, चिलपिल डान्स बार, चिलपिल सब खोल्छौँ हामी पालै पिलोमा आएको।